हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ। जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर, समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। नमस्कार पत्रकार साथीहरू, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा अभिमुखीकरण किन, अभिमुखीकरणको महत्त्व र आवश्यकता किन हुन्छ। यसलाई इङ्ग्लिसमा ओरिएन्टेसन भन्छ। कुनै नयाँ ठाउँमा जाँदै गर्दा, हामीले कुनै नयाँ ठाउँमा पुग्दै गर्दा नयाँ वस्तुस्थिति, नयाँ प्रक्रियाको बारेमा हामीलाई नेभिगेट गर्ने गरिन्छ। जस्तै प्लेनमा चढ्दै गर्दा हामीलाई ढोका यता छ, अक्सिजन यताबाट आउँछ, शौचालय यता छ भन्ने जानकारी गराइन्छ नि नयाँ ठाउँमा। त्यस्तै हामी धेरैजना नवनिर्वाचित सांसदहरू हुनुहुन्छ। नवनिर्वाचित सांसदहरूलाई सदनमा पुग्दै गर्दा उहाँहरूलाई त्यहाँको वस्तुस्थिति, प्रक्रिया, जिम्मेवारी, अपेक्षा, प्रश्न, प्रस्ताव र प्रस्तुति यो बारेमा त्यहाँका एक्सपर्टहरू, सम्बन्धित क्षेत्रगत विज्ञहरू र सदनमा पूर्व योभन्दा अगाडिको कार्यकालमा पुगिसकेका साथीहरूले उहाँहरूलाई जानकारी गराउने, अनुभवको बारेमा साट्ने, त्यसपछि यस्तो यस्तो कुरामा सजग र जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। यसको दोस्रो दिन आज छ। बिहान हामीले योगाबाट सुरु गऱ्यौँ। त्यसपछि विभिन्न क्षेत्रमा सफल कार्यकाल निर्वाह गरिसक्नुभएका केही विज्ञहरू आएर आफ्नो क्षेत्रगत अनुभवहरू साटिरहनु भएको छ। यसको केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर, समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर आफ्नो शुभकामना सन्देशसहित समापन गर्ने कार्यक्रम रहेको छ।
जस्तो कि आज योगा पनि हामीले देख्यौँ, यो चाहिँ के हो? यो इसिए पनि गरिँदैछ है यसपटक।
यसीमा योगा भनेर भन्छन् नि मान्छे।
होइन, यो यसमा के हो भने मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, प्रस्तुतिकरण र जिम्मेवारीपनको सबैभन्दा पहिलो कदम नै अनुशासन हो। जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ र जिम्मेवारीको एउटा पाटो योगाले सिकाउँछ र त्यसको प्रयास आज बिहान हामीले गरेको हो।
वरिष्ठ नेता चाहिँ आउनु भएन, सभापति चाहिँ आउने कार्यक्रम छ, यसलाई किन आउनु भएन भन्ने पनि
होइन। उहाँले अब हेर्नुहोस्, एउटा यसलाई दुईटा सकारात्मक रूपमा हामीले हेर्न पनि सक्छौँ। वरिष्ठ नेताज्यू आगामी सरकार र जनअपेक्षा अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्ने, कतिपय कुराहरूमा आन्तरिक गृह कार्य गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो र शारीरिक रूपमा पनि आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले अहिलेको अवस्थामा केही आराम, केही स्वास्थ्य लाभको आवश्यकता रहेकोले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक अर्थ लगाउनु पर्ने आवश्यकता छैन। यो व्यवहारिक र शारीरिक मानसिक कुराहरू हो र त्यही कारण मात्र हो।
सभापतिज्यूको पनि स्वास्थ्य अस्वस्थ हुनुहुन्थ्यो भन्ने छ, उहाँ चाहिँ
अब दुवैजना नआउँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका 182 जना जुन हुनु हामी छौँ सबैजना गरेर र उहाँ केही क्षणको लागि यहाँ आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुहुन्छ। अबको केही क्षणमा उहाँ घरबाट निस्किनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउँला। र वरिष्ठ नेताजी आउन नसक्ने अवस्थामा कोही पनि उपस्थित नहुँदाखेरि झन् कमजोर उपस्थिति हुन सक्छ भनेर रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले हुन्छ म केही क्षणको लागि पुग्छु भनेर भन्नुभयो।
आज कति बजेसम्म चल्छ कार्यक्रम?
आज हामीले अपेक्षा गरे अनुसार लगभग 3 बजेसम्म सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
अब एज अ सिनियर स्टुडेन्ट तपाईँले नव स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि कतिको डिसिप्लिन देख्नुभयो, कतिको अनुशासित देख्नुभयो?
होइन, यसमा निर्देशन कडा छ किनकि अनुशासित हुन आवश्यक छ, होइन?
तपाईँको निर्देशन बडो कडा थियो।
यो निर्देशन कुनै पनि व्यक्तिगत आकाङ्क्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यस अनुसार निर्धारण गरिएको। सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। म यो दोस्रो कार्यकाल सदन प्रस्तुतमा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नु भएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा र हामीले राम्रो रूपमा त्यसमा हामीले त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ।
के छ तपाईँहरूको यसको तयारी चाहिँ?
सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ, होइन? त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफू प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तीनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।
शुभ नाम तपाईँ दिनुहोस्।
सुम्निमा उदास। म पनि पहिला जर्नलिस्टै थिएँ धेरै वर्षको लागि, इन्टरनेसनल जर्नलिस्टै, सिएनएन इन्टरनेसनल।
के छ, कस्तो छ क्लास, कस्तो भइरहेछ?
भित्र एकदमै एकदमै राम्रो, एउटा जस्तो कर्पोरेट ट्रेनिङ जस्तो हुन्छ विदेशमा, त्यस्तै लागिरहेछ, त्यस्तै अनुभव भइरहेछ। एकदमै इन्टेन्स भयो हिजो त। कोही कोही हामीलाई त डर पनि लाग्यो कि यत्रो जिम्मेवारी र यति रेस्पोन्सिबिलिटी र यति गर्नुपर्ने जस्तो पनि लाग्यो। तर एकदमै जसरी अरू पार्टीहरूको यस्तो ट्रेनिङ गर्छ कि हुँदैन, बट एकदमै कर्पोरेट स्टाइलको जस्तो महसुस
संसदका काम कार्यमा यो ओरिएन्टेसन क्लासले विशेष सहयोग गर्छ नि तपाईँहरूलाई?
एब्सोल्युटली, एकदमै। एउटा हामी सुरुमा म त अक्सफोर्डमा पढेको, त्यहाँ जाँदाखेरि सुरुमा त्यसरी नै हुन्थ्यो कि एकदमै त्यो रेस्पोन्सिबिलिटीको त्यो बर्डन त नभए बोझ जस्तो, त्यो चाहिँ एकदमै उनीहरूले आर्टिकुलेट गर्थ्यो। सबैलाई सबै डराएर निस्किन्थ्यो त्यो क्लासबाट। त्यस्तै नै जस्तो फिल नै भयो सबैलाई। तर त्यो responsibility, it's a huge responsibility and we are honored.
के के सिक्नुभयो त?
Everything, बाचापत्रको डिटेल्सदेखि लिएर सांसदको रोल के हो, कसरी के लाउने, के बोल्न सकिन्छ, के भन्न सकिन्छ, त्यो सबै डिटेल्सहरू एकदम मजासँग आर्टिकुलेट भएको थियो। र अब अहिले कन्स्टिट्युसनको बारेमा पनि थियो, पार्टीको रेस्पोन्सिबिलिटी के के हो, सबै नै। It's very, हिजो त मेरो ख्यालमा 14 सेसन्सै थियो।
अब अहिले विशेष गरी राजसभाका साना साना कुराहरू पनि ट्रोल गर्न थाल्छन् होइन? तपाईँहरूले यसमा कति सजगता के छ आएको छ विषयमा?
सबैतिर हेरेर है।
त्यसैको लागि नै एकदम हामीलाई अवेरनेस चाहिँ दिएछ कि अब हामी पब्लिक फिगर्स भयौँ, हरेक चिज एकदम रेस्पोन्सिबली, उयो रेस्पोन्सिबिलिटीसँग बोल्नु पऱ्यो। सबैले हामीलाई हेरिरहेछ एउटा लेन्स लिएर नै। So we have to be aware and conscious.
जस्तो कूटनीतिक समाज नेपालको छिमेकी राष्ट्र चीन र भारत 66 राष्ट्र कसरी अगाडि बढ्ने, राष्ट्र के हो?
हजुर, यसको बारेमा चाहिँ यो सेसनमा केही पनि, यो ओरिएन्टेसनमा चाहिँ केही पनि कुरा भएको छैन। तर कुटनीतिको बारेमा पनि, फरेन पोलिसीको बारेमा पनि हाम्रो बाचापत्रमा चाहिँ छ। अब नेपालको फरेन पोलिसी त त्यो एउटा it won't change much, जे छ त्यही नै हो, पार्टीको लाइन पनि त्यही नै थियो।
तर अब त्यो चाहिँ अब सिनियर लिडरसिपले आर्टिकुलेट गर्ने कुरा हो। Thank you.
Mic कता पुग्यो?